पोखरेन युनाइटेडका खेलाडीहरू देख्नुहुँदैछ भने यता स्काई ब्लू जर्सीमा बीएससी सिलगढीका खेलाडीहरू ग्राउन्डमा उत्रिन गइसकेको छ र आजको म्याच धेरै नै रोमाञ्चक हुने अनुमान आजको दर्शकहरू माझमा। र तपाईँले पनि आज मेरो युट्युब च्यानल मार्फत आजको क्वार्टर फाइनल म्याचको आनन्द लिन सक्नुहुनेछ।
नायक जय हे भारत भाग्य विधाता। पंजाब सिंधु गुजरात मराठा द्राविड उत्कल बंगा। विन्ध्य हिमाचल यमुना गंगा उच्चल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे। गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
गोल सेभ गर्दै कर्नर किक, लगातार यो दोस्रो कर्नर किक, राम्रो सट थियो। Jersey number 8 miss pass, jersey number 8 side cross ball jersey number 9लाई र जर्सी नम्बर 9, जर्सी नम्बर 9को धेरै राम्रो खेलको प्रदर्शन र डाइरेक्ट सट र पहिलो सट जर्सी नम्बर 9को आजको खेलमा। फेरि पनि जर्सी नम्बर 9, फेरि पनि जर्सी नम्बर 9को जबरजस्त खेलको प्रदर्शन र धेरै राम्रो खेलको प्रदर्शन दिँदै जर्सी नम्बर 9, जर्सी नम्बर 9लाई र जर्सी नम्बर 9 नम्बरको फेरि पनि लगातार कोसिस, जर्सी नम्बर 9, जर्सी नम्बर 12 र जर्सी नम्बर 21 यो पहिलो सट थियो तर अफसाइड र धेरै राम्रो
300मा 60, 300मा 60।
अम्पायरको डिसिजन यहाँ आजको खेलमा। पहिलो गोल पोखरेन युनाइटेडको पक्षबाट तर offside. Jersey number 9, jersey number 10, jersey number 10को कोसिस थियो युनाइटेडको पक्षबाट। जर्सी नम्बर 8 डिफेन्स र यो साइड क्रस बल हुनसक्छ जर्सी नम्बर 23लाई, जर्सी नम्बर 23 पनि जर्सी नम्बर 23को राम्रो खेलको प्रदर्शन दिँदै र राम्रो पास जर्सी नम्बर 12 र फेरि पनि मौका थियो जर्सी नम्बर 12लाई, धेरै सुन्दर पास थियो जर्सी नम्बर 23को जर्सी नम्बर 12लाई, तर जर्सी नम्बर 12ले बललाई डाइरेक्ट सट गर्ने कोसिस तर गोलमा परिणत गर्न सकेन। फेरि पनि बीएससी सिलगढी जर्सी नम्बर 6 र यो जर्सी नम्बर 6को राम्रो कोसिस थियो तर ब्याडलक गोलमा परिणत हुन सकेन। ब्याडलक आजको खेलमा। फेरि पनि पोखरेन युनाइटेडको पक्षमा र राम्रो सट पोस्टदेखि केही माथि भएको कारणले back kick. Jersey number 6, jersey number 6ले फेरि पनि जर्सी नम्बर 6 बल, राम्रो क्रस बल जर्सी नम्बर 10लाई र सुन्दर गोल। र बीएससी सिलगढीको पक्षबाट यो धेरै सुन्दर गोल जर्सी नम्बर 6ले योभन्दा पहिला पनि एक गोल गर्ने कोसिस थियो र गोलमा परिणत गर्न सकेको थिएन भने र धेरै सुन्दर पास जर्सी नम्बर 10लाई र जर्सी नम्बर 10ले यो पहिलो गोल। जर्सी नम्बर 8को cross ball, jersey number 21, jersey number 20, jersey number 20 र jersey number 23, jersey number 8 Jyoti र राम्रो क्रस बल थियो तर डिफेन्स जर्सी नम्बर 2 मौजुद बल क्लियर गर्दै फेरि पनि जर्सी नम्बर 6, जर्सी नम्बर 9 धेरै राम्रो खेलको प्रदर्शन आज खेलमा। जर्सी नम्बर 9 राम्रो क्रस थियो जर्सी नम्बर 10लाई, तर ओ र goal kick jersey number 21, jersey number 21, jersey number 20, side jersey number 20 shot गर्ने बल 9 राम्रो खेलको प्रदर्शन जर्सी नम्बर 8 ब्याक जर्सी नम्बर 2लाई फेरि पनि जर्सी नम्बर 8 साइड क्रस कर पनि जर्सी नम्बर 5 मौका आउन सक्छ सिलगढी एफसीका खेलाडीहरूले। जर्सी नम्बर 9 र सुनौलो मौका थियो जर्सी नम्बर 9लाई गोल गर्नमा असमर्थ। सुनौलो मौका उम्काइसकेको छ फेरि पनि सिलगढी एफसीका खेलाडी। फल किक सिलगढीको पक्षमा। जर्सी नम्बर राम्रो सट थियो त्यो पनि जर्सी नम्बर 6को र कर्नर किक धेरै नै सुन्दर ब्युटिफुल सट जर्सी नम्बर 6को। गोल सेभ गर्नमा सफल र कर्नर किक सुटआउट गर्दै जर्सी नम्बर 9 कोसिस थियो फेरि पनि जर्सी नम्बर 6को। Jersey number 10 off side पनि जर्सी नम्बर 21को जर्सी नम्बर 12लाई पास गोलकी टाढो भएको कारणले डिफेन्स मौजुद र फेरि पनि जर्सी नम्बर 14 राम्रो सट थियो, डिफेन्स गोल सेभ गर्नमा सफल र ब्याक किक फेरि पनि पोखरिङ युनाइटेडको खेलाडी जर्सी नम्बर 21, जर्सी नम्बर 21 पोजिसन दिँदै र डाइरेक्ट सट र गोलकी गोल सेभ गर्नमा सफल।
Additional time 3 minutes.
राम्रो सट थियो जर्सी नम्बर 23को रकेट सट। र आजको पहिलो हाफ खेल समाप्त भएको छ र अहिलेसम्मको खेलको परिणाम बीएससी सिलगढी 1 गोल अनि पोखरिङ युनाइटेड। र आजको दोस्रो हाफ खेल सुरु भइसकेको छ र जर्सी नम्बर 6 को पहिलो सेकेन्ड हाफको पहिलो फल किक पोखरिङ युनाइटेडको पक्षमा जर्सी नम्बर 25 राम्रो डिफेन्स, जर्सी नम्बर 15, जर्सी नम्बर 13को राम्रो डिफेन्स र जर्सी नम्बर 4 फेरि पनि सेभ गर्दै जर्सी नम्बर 13 कर्नर बनाउँदै आफ्नो टिमको निम्ति एक गोल जोगाउनको निम्ति। र यो पहिलो कर्नर किक सेकेन्ड हाफको पोखरिङ युनाइटेडको पक्षमा jersey number 4 corner kick shootout गर्दै ब्याक किक जर्सी नम्बर 6को जर्सी नम्बर 10लाई र जर्सी नम्बर 9 सट जर्सी नम्बर 9को जर्सी नम्बर 12 फल किक। बदम कति हो मलाई पनि दिनु नि अग बदम दिनु कसरी हो? 10 रुपियाँ। हजुर र यो चान्स हुनसक्छ पोखरिङ युनाइटेडको खेलाडीलाई र डिआरएस छेउमा फल किक पाइसकेको छ र जर्सी नम्बर 7 डाइरेक्ट सट पोस्टदेखि धेरै माथि back kick jersey number 7 defence jersey number 15 त्यो पनि जर्सी नम्बर 7को राम्रो क्रस जर्सी नम्बर 23लाई जर्सी नम्बर 23 सायद क्रस बल हुनसक्छ जर्सी नम्बर 12 र जर्सी नम्बर 12को यो धेरै नै जबरजस्त कोसिस र goal. Jersey number 7 jersey number 14लाई pass र जर्सी नम्बर 14 जर्सी नम्बर 14को टाढाबाट shot, defence, jersey number 4 shot, jersey number 8 Jyoti, long pass jersey number 4लाई Jersey number 4 र सुन्दर गोल र जर्सी नम्बर 4 थियो र धेरै सुन्दर गोल र अहिले खेलमा ड्र गर्नमा सफल पोखरेङ युनाइटेडका खेलाडी। र जर्सी नम्बर 4को राम्रो क्रस बल थियो र जर्सी नम्बर 21ले एक गोल गरेर खेलमा बराबरीको भिडन्त गराउन सफल भइसकेको छ। र पोखरेङ युनाइटेडका खेलाडी jersey number 20 out, corner kick. फेरि पनि जर्सी नम्बर 4को डाइरेक्ट सर्ट, लगातार कोसिस सिलगढी एफसीका खेलाडीमा गोल गर्नको निम्ति जबरजस्त कोसिस र सिलगढी एफसीका खेलाडीमा change, jersey number 17 out, jersey number 12 खेलमा इन भइसकेको छ।
Additional time 2 minutes.
र आजको खेलमा एडिसनल टाइम 2 मिनट दिइसकेको छ भने आजको खेल सायद पेनल्टी सुटआउट हुने सम्भावना। जर्सी नम्बर 5 र आजको खेल दुवै दल माझमा बराबरको 1-1 को भिडन्तमा समाप्त भएको छ र सायद अब एक्स्ट्रा टाइम हुनसक्छ 5-5 मिनट, त्यहाँदेखि चाहिँ पेनल्टी सुटआउट। र आजको खेलमा ड्र म्याच भएको कारणले पेनल्टी सुटआउट भइरहेको छ र यो पहिलो पेनल्टी पोखरेङ युनाइटेडका खेलाडी जर्सी नम्बर 25 र सुन्दर गोल जर्सी नम्बर 25 को र यो दोस्रो पेनल्टी सुटआउट बीएससी सिलगढी एफसीका खेलाडी र सुन्दर गोल जर्सी नम्बर 3 को र पोखरेङ युनाइटेडका खेलाडी यो दोस्रो पेनल्टी सुटआउट गर्नको निम्ति जर्सी नम्बर 7 छ र जर्सी नम्बर 7 फेरि पनि सुन्दर गोल जर्सी नम्बर 7 को। फेरि पनि पेनल्टी सुटआउट गर्नको निम्ति जर्सी नम्बर 6 सिलगढी एफसीका खेलाडी। अहिलेसम्म पेनल्टीमा कुनै दलले गोल गरेका छैन र सेभ गरेर एक गोलले अघि बसेको छ पोखरेङ युनाइटेडको खेलाडी। पेनल्टी सुटआउट गर्नको निम्ति जर्सी नम्बर 8 ज्योति पोखरेङ युनाइटेडका खेलाडी ग्राउन्डमा उत्तीर्ण भइसकेको छ र अहिलेसम्मको खेलमा पोखरेङ युनाइटेडले एक गोलले आफ्नो टिमलाई अघि बढाइसकेको छ भने पेनल्टी सुटआउट गर्नको निम्ति ग्राउन्डमा उत्तीर्ण भइसकेको जर्सी नम्बर 8 बीएससी सिलगढीका खेलाडी जर्सी नम्बर 4 पेनल्टी सुटआउट गर्नको निम्ति सुन्दर सट जर्सी नम्बर 14 पोखरेङ युनाइटेडको खेलाडी चौथो पेनल्टी सुटआउट गर्नको निम्ति जर्सी नम्बर 14। अहिलेसम्मको खेलमा पोखरेङ युनाइटेड एक गोलले अघि भइसकेको छ र जर्सी नम्बर 14 सुन्दर पेनल्टी गर्नको निम्ति ग्राउन्डमा उत्तीर्ण भइसकेको छ। सुन्दर सर्ट जर्सी नम्बर 12 को र पोखरेङ युनाइटेडको खेलाडी जर्सी नम्बर 5 सामुल पोखरेङ युनाइटेडको उत्कृष्ट डिफेन्सको प्रदर्शन दिँदै दुईटा म्याचमा धेरै राम्रो खेलको प्रदर्शन दिएको थियो जर्सी नम्बर 5 ले र पेनाल्टी सुटआउट गर्नको निम्ति आजको खेलमा ग्राउन्डमा उत्तीर्ण भइसकेको छ र गोल भयो भने र पोखरेङ युनाइटेड आजको खेलमा पोखरेङ युनाइटेडले पेनाल्टी सुटआउटमा बीएससी सिलगढी एफसीलाई एक गोलले विजय भइसकेको छ।